चाहिँ अब मजाले सरेको छ यी देख्न सक्नुहुनेछ तपाईँहरूले। मजाले सरिसकेको छ हो। यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ त्यहीँनिर फुल्नु पनि आँटेछ कति त। यहाँ हेर्नुहोस् त, त्यहीँ पनि फुल्नु पनि आँटेछ हो। यस्तो दामी सरेको छ कि कुनै पनि सुक्खा त देखेको छैन नि तपाईँहरूले होइन। यो पत्ता हेलो शिवनी सम्पूर्णलाई, सम्पूर्ण यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र अहिले घडी चाहिँ एकदमै गरम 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 मध्येको 12 बज्दैछ है। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर ग्रिन हाउसमा आइराखेको छु साथीहरू। र किन आएको छु भन्दाखेरि चाहिँ हुन त म प्रायः ग्रिन हाउसमै हुन्छु अहिले, किनभने टुरिस्ट अब सिजनहरू पनि छैन, कम्ती छ। त्यो हुनाले गर्दा चाहिँ म अब अफ सिजन हुँदा चाहिँ प्रायः ग्रिन हाउसमै हुन्छु। र अहिले चाहिँ म फुलकै काम गरिरहेको छु कन्टिन्यू। कतिवटा कटिङ हान्ने, कतिवटा पटिङ गर्ने यस्तो कामहरू हुँदैछ अहिले चाहिँ। र आज पनि मेरो यस्तै पटिङ गर्ने काम छ होइन, त्यो पनि एकदमै बेसी छ। र आज चाहिँ के को पटिङ गर्ने भन्दाखेरि चाहिँ एजिलिया है। एजिलिया चाहिँ मैले त्यो लास्ट कहिले कुन चाहिँ योभन्दा कतिवटा अगाडिको भिडियोमा चाहिँ मैले कटिङ लगाएको थिएँ है। कटिङ लगाएको थिएँ, तर एकदमै राम्रो पाराले एकदमै राम्रो सक्सेस भएको छ है त्यो के अरे कटिङ चाहिँ। अनि मैले त्यो पारा कसरी लाउने, के गरेर लाउने भन्ने तरिकाहरू पनि तपाईँहरूलाई मैले त्यसमा जनाएको छु है, त्यसको जानकारी दिएको छु, यो चाहिँ कसरी लाउँदा ठिक हुन्छ भनेर। अन्त त्यही हिसाबले चाहिँ अब मरेको पनि छैन जस्तो लागेको छ मलाई। मल जलहरू चाहिँ मैले हिजो नै टक्क रेडी गरेको छु होइन। पटिङ पट पनि मैले काटेर फोल्टहरू गरेर एकदमै रेडी गरेको छु। अब चाहिँ त्यसलाई डङ्की डङ पटिङ गरेर चाहिँ अब गर्नुपर्ने छ होइन। आज धेरै गरम पनि भइरहेछ अनि काम पनि धेरै छ होइन। अब योपट्टि हात, यसमा हात लगाएपछि के गर्नु, डेक डेक नगरी हुँदैन फेरि है, मर्ने चान्स हुन्छ फेरि। यति बेला उयो गऱ्यो भने पनि घामहरू पनि पुरा लागिरहेछ। अन्त ऊ त्यहाँ खोर्सानीको के भन्छ रुखमा चाहिँ कस्तो खोर्सानी फलिरहेछ नि त यहाँनिर। खोर्सानीको यसमा बोटमा चाहिँ त्यहाँनिर पाल्टाङ पुल्टुङ बट्टाहरू देखिरहनु भएको होला है। त्यो बट्टा चाहिँ तेलको बट्टाहरू हो। अनि त्यो चाहिँ सिबीको सिटहरू चाहिँ त्यहाँनिर राखेको छु कि साथीहरू। अनि अब अर्को पालिको जतन गरेर राख्नु पऱ्यो नि त। यस्तो घाम लागिरहेछ हेर्नुहोस् न साथीहरू, यो ग्रिन हाउसमा छु कि टिन्नी घाम लागिरहेछ हो। अन्त म चाहिँ अब पट गर्ने। यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ त्यहीँनिर फुल्नु पनि आँटेछ कति त। यहाँ हेर्नुहोस् त, त्यहीँ पनि फुल्नु पनि आँटेछ हो। यस्तो दामी सरेको छ कि कुनै पनि सुक्खा त देखेको छैन नि तपाईँहरूले होइन। यो पत्ता झरेको हो हेर्नुहोस् ल, कस्तो मजाले सरेछ हेर्नुहोस् न यो। यिनीहरू त सरेको हो, यिनीहरू पनि सरेको हो। हरूलाई चाहिँ म चाहिँ अब अर्को जग्गामा अर्को पटमा सारिदिइहाल्छु। यिनीहरू सबै सरिसकेको छ। ला हो, अर्को पनि उक्क्यो। सरेको छ, यो सरेको छैन रहेछ। हो, हो, यो त यहीँ फुल्नु पनि आँटेछ नि त हौ। यसको त खतरा आएछ फेरि। सक्यो भने चाहिँ ढुक्कै भइहाल्छ क्या साथीहरू, ढुक्कै हुन्छ नि त फेरि क्या, कामहरू अड्केको अड्केकै अड्केको अड्केकै। ए मजाले सरेको छ। यसरी सार्नुहोस् तपाईँहरूले पनि है, सर्छ यसरी। कति त उख्लिएछ पो हौ छ्या। ला है, गाड्दा त हुन्थ्यो होला, टक्कै भसाइ पठाएँ मैले। यिनीहरू चाहिँ सरेको हो नि त, सरेकोहरूलाई चाहिँ ड्याङ्की ड्याङ पटिङ गरिदिइहाल्छ अब क्या। सरेकोहरूलाई चाहिँ मैले फेरि यहाँनिर अलिक मिस्टेक पनि गरेछु क्या, पानीहरू हाल्नु ढिलो गरेर हो, पानीहरू नहालेर चलि मजाले यिनीहरूलाई चाहिँ लगाउँछु अब। यहाँ अहिले चाहिँ यति निकालिरहेको छु, अहिले फेरि कति भर्छ भर्छ भनेर भएर चाहिँ मैले यति मात्रै निकालेको छु हो। यहाँ चाहिँ 60-70वटा छ, अहिले कतिवटा पट भर्छु त्यति चाहिँ लगाउँछु है। अनि यसरी चाहिँ अब मजाले सरेको छ यी, देख्न सक्नुहुनेछ तपाईँहरूले। मजाले सरिसकेको छ हो।
मजाले सरिसकेको छ हो साथीहरू। यसरी नै तपाईँहरूले पनि लगाउनु होला है। बलुवाहरू मजाले सफा गरेर लगाउनुपर्छ है। पहिला पुरानो बलुवा छ भने चाहिँ त्यसलाई धुइधाइ गरेरै लाउनुपर्छ, किनभने हामीले अगाडि फङ्गिसाइडहरू युज गरेकै हुन्छ होइन। त्यो भएरले गर्दाखेरि चाहिँ। अनि र अब चाहिँ म मेरो मलहरू सबै रेडी छ, मलहरू एक जग्गा राख्छु, त्यहाँदेखि भट्टैभट्टि पटिङ गर्छु है साथीहरू। कन्टिन्यू भन्नुहोस् ल। ल साथीहरू, मैले चाहिँ यहाँनिर रेडी गरिसकेको छु है। बाहिर चाहिँ पुरा पानी आउँदैछ, साउन्ड चाहिँ अब सुन्छ सुन्दैन। अब चाहिँ मैले यहाँ रिपोर्ट गर्नुको लागि माटोहरू सबै रेडी गरेको छु, मल मिश्रणहरू। मल मिश्रणको बारेमा मैले एजिलियाको त तपाईँलाई हरेक पल मैले बताएको छु है, हरेक भिडियोमा तपाईँहरूलाई मैले बताएको छु है। र सदा चाहिँ मेरो यही यस्तै प्रकारको छ है, सधैँको जस्तै। अनि अब चाहिँ म चाहिँ पटिङ गर्दैछु ल साथीहरू। साथीहरू, मैले चाहिँ यहाँनिर पटिङ गरिसकेँ है, अघि जति थियो। अब यसमा मजाले पानी हाल्छु हो। अन्त पानी हालेर चाहिँ यसलाई राख्ने ठाउँमा चाहिँ राख्छु। अहिले चाहिँ मैले मेरो यहाँ मल पनि अलिक उब्रियो, सबै चाहिँ गरिनँ, अझै छ है। कतिवटामा चाहिँ जरा अलिक आएको छैन रहेछ, अनि कति चाहिँ जरा आएको पनि छ। कस्तो गाडङ गुडुङ गरिरहेछ आकाश। अन्त अब त्यसलाई चाहिँ म एकैचोटि गर्दिनँ नि त, बिस्तारै बिस्तारै गर्छु। गरम पुरा छ, फेरि गाडङ र गुडुङ पनि गरिरहेछ, के भएको। अनि अब म यसको अर्को जग्गा सिफ्ट गर्छु होइन, यहाँदेखि जुन चाहिँ राख्ने ठाउँमा। अन्त मजाले पानी हाल्छु। अनि यसलाई चाहिँ म बाहिर ओपन राख्दिनँ, भित्रै राख्छु है। पानी हाल्दै फेरि बेसी पानी भयो भने पनि त्यो भर्खर आएको जराहरू ड्यामेज हुनसक्छ हो। बेसी पानी भयो भने कुहिन्छ, अरू त के हो र होइन, कुहिन्छ। र यसलाई म भित्रै राख्छु। अहिले राखेर चाहिँ पानी सानी सरर दिन्छु। यसरी तपाईँहरूले पनि जरा आयो भने चाहिँ त्यत्तिको जरा आएपछि चाहिँ तपाईँहरूले उता पटमा ट्रान्सप्लान्ट गरिहाल्नु होला, नत्र भने चाहिँ त्यो बेसी जरा आयो भने चाहिँ सर्नु अलिक साह्रो पर्छ है साथीहरू। यसरी गर्नुहोस्। तपाईँहरूको पनि एजिलिया छ भने चाहिँ हेर्नुहोस् है, मजाको कस्तो कतिवटा ए कति मर्छ नि हो, मजाले जागेछ हौ। रुटिङ दामी आएछ यिनीहरूको नि। कोही चाहिँ फुल्दै पनि छ त्यत्रोमै, ऊ फुल्नु पनि थालेछ। यो सबैको प्रायः प्रायः कोपीलाई लागिरहेछ, यिनीहरू अब छिटै फुल्छ। अन्त कलर थाहा पाउँछ नि त है, कुन कुन हो के के हो भनेर। ल त साथीहरू, हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला जस्ताको तस्तै। अनि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। आजलाई बिदा दिनुहोस्। हस् त साथीहरू, बाई बाई।